हेलो हाई गाइज, दर्शक नमस्ते। म केटी युट्युब च्यानल रिपोर्टिङ आचार्यको तर्फबाट अनि देश विदेश छरिएर बस्ने सम्पूर्ण मित्रजनहरूलाई सेवा र सेवाना भन्न चाहन्छु होइन। अनि आज चाहिँ मैले एउटा एकदम डिफ्रेन्ट खालको रिपोर्टिङ लिएर आएको छु होइन। एकैछिन यो क्लिप्स हेरिदिनुहोस् है होइन।
हेलो हाई गाइज, पक्कै पनि यो क्लिप्स देखेपछि तपाईहरुको पनि मन फर्किन सक्छ हैन। दुर्गेस थापा हिजो पल्सा र समीक्षाको काण्डले गर्दाखेरि धेरै नाना थरी कमेन्टहरू गरिन्थ्यो, लाइकहरू गरिन्थ्यो हैन, डिसलाइक गरिन्थ्यो हैन। तर आज दुर्गेस थापाले 3 करोड नेपालीको मन जितेको छ कि हैन, किनकि यो दिदीको बाटोमा बेचेको खुद्रा पसलमा चाहिँ उहाँले खाजा खानुभएको रहेछ, भुटन सुकुटी अनि चिया, अनि त्यहाँदेखि चाहिँ डोनटहरू खाएर सबैको मन जिताएको छ कि हैन। कसैले पनि सोचेको थिएन कि दुर्गेस थापाले चाहिँ यो यस्तो यसरी आफ्नो विलासी लाइफ जिन्दगीलाई रोकेर चाहिँ यो दिदीकोमा चाहिँ खाजा खान्छ भनेर हैन। किनभने कसैले पनि सोचेको थिएन कि हैन। तर नभए पनि आज मन जितिस् यार तैँले है दुर्गेस है, आज तपाईँले मन जित्नुभयो कि हैन। के हो तिम्रो नाम भन्ने यो गीतले गर्दाखेरि दुर्गेस थापा अहिले भनेको ट्रेन्डिङमा छ हैन, नेपालको ट्रेन्डिङ टपमा छ उहाँको सङ हैन। र कतिपय ठुल्ठुलो प्रोग्रामहरूमा अब हेलिकप्टरमा हैन हिँडेर आफ्नो प्रोग्राम गर्ने व्यक्ति आज विलासी जिन्दगीलाई पनि आफ्नो सामान्य एउटा दिदीको पसलमा आएर खाजा खाँदाखेरि कसलाई चाहिँ खुसी लाग्दैन कि हैन। बिचरा दिदीले कति खुसी मानेर दिनुभएको छ हैन। यस्तो हुनुपर्छ कि हैन, सेलिब्रेटी सधैँ एकै नाच हुँदैन हैन। तर हुन त कहिलेकाहीँ आफ्नो मान्छेको जीवनमा कहिलेकाहीँ गल्ती हुन्छ, तर गल्ती हुँदा पनि एकचोटि सोचिने मौका सबैले पाउनुपर्छ हैन। तर उहाँले दुई तिन सयको खानुभएको रहेछ, तर उहाँले चाहिँ 1000 रुपियाँ दिएर त्यो पैसा फिर्ता चाहिँदैन भन्नुभएको छ हैन। आज दुर्गेस थापाले एकदमै मन जित्नु भएको छ कि हैन। 3 करोड नेपाली आफ्नो फ्यान फलोइङको लागि चाहिँ उहाँले मन जिताउनु भएको छ। यो कुनै नक्कल होइन हैन, यो कुनै अपोजिटिभ होइन, यो पोजिटिभ हो हैन। त्यसैले सबैजनालाई दुर्गेस थापाको सबैले हाई हाई गरौँ है त। म यही रिपोर्ट
यो भिडियोको क्लिप्स हेरिसकेपछि सायद तपाईहरुले उहाँलाई नचिन्ने मान्छे चाहिँ सायद कोही पनि छैन होला होइन। तर आज दुर्गेस थापाले कसम होला 3 करोड नेपाली जनताको मन नै जित्यो क्या यो भिडियो देखिसकेपछि के। केटो हुन त मान्छेबाट गल्ती भइ नै हाल्छ, पल्साबाट अब अलिकति धेरै विवाद भएर होइन, धेरै समय पछाडि उहाँले गीत सङ्गीत ल्याउनु भएको थियो होइन। तर आज केटोले धेरै मन जित्यो है होइन। एउटा ब्रान्ड जस्तो भएको मान्छे होइन आज यो स्थितिमा आएर यो खाजा नास्ता गर्दाखेरि होइन साह्रै मन छ कि है। मैले पनि पल्सासँग अब लफडा पर्दाखेरि मैले नै दुर्गेस थापालाई अनसब्सक्राइब गर्ने मान्छे पनि मै हो होइन। उनको गीत सङ्गीत मेरो मेमोरीमा भएको चिजहरू सबै मैले डिलिट गर्ने मान्छे पनि मै हो होइन। तर जब मैले यो भिडियो देखिसकेपछि अथवा पछाडि एउटा गीत आएको थियो, त्यो ट्रेन्डिङमा पुग्यो गीत होइन, त्यो गीत मैले सुन्दै आएपछि आज म यो भिडियोको दृश्य देख्दाखेरि चाहिँ मैले पनि एउटा रिपोर्टिङ बनाउन मन लाग्यो होइन। अब यो दृश्यले चाहिँ के जनायो भने ठुलै सेलिब्रेटी अथवा ठुलै जतिसुकै होइन ब्रान्ड नै भए पनि होइन, एउटा गरिब अथवा एउटा आफ्नो पेट पाल्नको लागि आफ्नो छोराछोरीको लागि सङ्घर्ष गर्ने व्यक्तिको लागि होइन एउटा ठुलो सेलिब्रेटी आएर चाहिँ अब यसरी बाटोमा खाँदा होइन, हिँड्दाखेरि होइन, देख्दाखेरि होइन, तपाईँ हामी जस्तो मान्छेलाई अलिकति नर्भसै हुन्छ कि होइन, खुसी नै लाग्छ कि। त्यो किन भन्दाखेरिमा दुर्गेस थापा जस्तो एउटा व्यक्तिले होइन एउटा होइन बाटोमा जस्तै अब यो सुकुटीहरू होइन, यस्तो चियाहरू होइन, डोनटहरू बेचिरहेको ठाउँमा गएर खानु भनेको चाहिँ त्यो अचम्मको कुरा हो क्या होइन। हुन त दुर्गेस थापाको फ्यान फलोइङ कति छ भन्ने कुरो त सायद नेपालमा भन्नै पर्दैन होला मैले होइन। जब दुर्गेस थापा जति प्रोग्राममा जान्छ त्यति नै दर्शकहरू उफ्रेकै हुन्छ, रमाएकै हुन्छ होइन। दिन गएको नै थाहा हुँदैन, 2-4 घन्टा त त्यतिकै होइन, त्यतिकै बितेको पनि थाहा हुँदैन के, त्यस्तो फ्यान फलोइङ छ उसको होइन। र पछिल्लो समयमा केटाले अब दुर्गेस थापा सरले चाहिँ आफ्नो सबै नलेज माइन्डहरू पनि चेन्ज गर्नुभयो होइन।
त्यो कसरी चेन्ज गर्नुभयो भनेपछि अब पल्साको विवादले गर्दाखेरि धेरै गाली पनि खानुभयो होइन। अब यो अवस्थामा अब आइसकेपछि दुश्मन हेरेको हेरे गीत सङ्गीतले अब उहाँले धेरै देश विदेश पनि घुम्नुभयो होइन, प्रोग्रामहरू पनि लिनुभयो होइन। तर एकदमै खुसी लाग्यो होइन, किन भन्दाखेरिमा मान्छेबाट गल्ती हुन्छ, गल्ती सुधार्ने मौका चान्स आउँछ होइन। उहाँले भनिसक्नु भएको छ होइन, पल्सासँग सम्बन्ध पनि राम्रो हुँदै गइरहेको रहेछ, केही छैन होइन। विवाद भनेको त्यस्तै हो, आखिरमा हामी आफ्नै नेपाली दाजुभाइ हो, आखिरमा हामी कोही पनि होइन, टाढाको पनि होइन होइन, एकदम नजिककै दाजुभाइ हो। त्यो कुरालाई नलिउँ होइन। तर आज दुर्गेस थापा जस्तो व्यक्तिले चाहिँ यो भिडियोमा देख्दाखेरि अथवा एउटा आफ्नो परिवार पाल्नको लागि, आफ्नो फ्यामिलीको पेट पाल्नको लागि बिचरा यो बुढी आमाको होइन, उसमा त अलिकति खानेकुराहरू खाँदाखेरि चाहिँ मलाई नि कस्तो फिल भयो क्या होइन। एउटा ब्रान्ड जस्तो मानौँ न होइन, एउटा ब्रान्ड जस्तो व्यक्तिले चाहिँ अब यहाँ खाजा खाँदाखेरि चाहिँ साह्रै खुसी लाग्यो होइन। अझै पनि दुर्गेस भाइले आफ्नो चालेको पाइला अझै अगाडि जाओस् होइन। हुन त मान्छे पनि ह्यान्डसमै छ होइन, खाइलाग्दो छ, तर कहिलेका अलिकति आफूले एकचोटि मान्छे आफ्नो औकात बिर्सिन्छ होइन, अबदेखि त्यो औकात नबिर्सिनु होला होइन। र जुन समय आइरहन्छ त्यो समय तपाईँ राम्रो गर्दै जानुहोस्, प्रगति गर्दै जानुहोस्, यही छ शुभकामना छ तपाईँलाई है त।